इन्जिनियरको भनाइ चाहिँ पछाडि हामीले हिजो डेडमेन जाली बुनेका छौँ नि, त्यो जाली जाली होइन, त्यो रड बुनेर राखेको छौँ नि, त्यो रडमा चाहिँ केही काम नगरी त्यहाँ पहिला चाहिँ रड त्यो हाम्रो छवटै त्यो भोजै बनाएर चाहिँ त्यो रड बुनेकोमा चाहिँ घुसाउनु पर्ने रहेछ।
देखाइदिन्छ। यो सरको यो इन्जार यता यता घुम्छ नि, त्यो जस्तो चाहिँ पारिपट्टि तान्नुपर्छ के, त्यसको लागि त्यो फरक हो, यो फरक हो नि त।
ए भन्ने काम गरिराख्नु भएको छ। विशेष गरी यो लट्ठालाई चाहिँ नि यो तुइन राखिएको छ, यो तुइनबाट नै उहाँहरूले। दर्शकबिन यति बेला चाहिँ नि पहिलो बिहानको गयो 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 गयो, यस चुट्यो नि। ल साथीहरू, हिजो यो फिनिस गरिसक्नु भएको छ, रड बुनेर यता ढलाइ गरेर सोलिङ गरेर। आज चाहिँ कुन क्षेत्रमा काम हुँदैछ साथीहरू, त्यो बारेमा तपाईँहरूले जानकारी गराउँछु है त। ल दर्शकबिन, यति बेला हिजो नै गरेको यो काम सेट भइसकेको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। दर्शकबिन, यति बेला यो दक्षिणपट्टिको चकमा हिजै रड बुन्ने र यो पिसिस ढलाइ गर्ने काम सकिसकेको छ भने आज कुन क्षेत्रमा आज काम हुन्छ भन्ने विषयमा म पनि यति बेला यहाँ नियलमा छु। केही जानकारी लिनको लागि यति बेला म तपाईँहरूको माझमा यहाँका जिम्मेवार व्यक्तिसँग कुराकानी गर्न खोजिरहेको छु। यहाँ प्रसाद सर, आज चाहिँ कुन कुन शीर्षकमा काम हुनेछ?
हजुर नमस्ते सबैलाई। अनि आज चाहिँ शीर्षकमा त्यो हाम्रो पारिपट्टिको दुईजना मिस्त्री र त्यहाँ चारजना भाइहरू त्यहाँ चाहिँ एउटा त्यो टावरको चाहिँ माथि फिनिसिङ गर्नुपर्छ क्या, ढलाइ हान्नुपर्छ, त्यो हुन्छ। र आज हामी फेरि यो लट्ठै पारी तार्नुपर्ने छ कि। हिजो हामीले एउटा यो टुइनबाट चाहिँ लट्ठा पारी तारेर चाहिँ हामीले ट्रायल गरेको सक्सेस भयो होइन। र आज चाहिँ हामी जति पनि छौँ यो लट्ठा पर बाटोमा तेर्साएर यहीँबाट चाहिँ फेरि टुइनबाट मेन पावर लाग्छ नि, वारिपारि लाग्ने रहेछ। स्पेसल आज फोकस चाहिँ हामी यो लट्ठा छवटै पारी नलानै पर्ने छ, त्यही भएर आज लट्ठाकै काम हामी चाहिँ गर्छौँ। वारिपारि यताको सिरा पारी बेससँग चाहिँ जोडाउने।
यो तत्काल हामीले लट्ठा लानुपर्ने चाहिँ खास चाहिँ पारिपट्टि यो लट्ठालाई सेट गरी हाल्नुपर्ने हो।
उहाँ इन्जिनियरको भनाइ चाहिँ पछाडि हामीले हिजो डेडमेन जाली बुनेका छौँ नि, त्यो जाली जाली होइन, त्यो रड बुनेर राखेको छौँ नि, त्यो रडमा चाहिँ केही काम नगरी त्यहाँ पहिला चाहिँ रड त्यो हाम्रो छवटै त्यो भोजै बनाएर चाहिँ त्यो रड बुनेकोमा चाहिँ घुसाउनु पर्ने रहेछ।
रडको जाली।
घुसा त्योमा चाहिँ पुरा फुल कङ्क्रिट गर्नुपर्ने रहेछ कि।
ए ए
जबसम्म छवटा लट्ठा हामी पारी यहाँ टुइनबाट तारेर पारी त्यो जो रड हामीले बुनेका छौँ त्यहाँनिर त्यो मुठ्ठै नलाइसम्म चाहिँ कामै नहुने भयो।
ए
त्यो भएर चाहिँ आज चाहिँ हामी स्पेसली भन्दा पनि फोकस गर्छौँ हामी आज बिहान दिउँसो नै हाम्रो काम चाहिँ लन्च ब्रेकपछि पनि लट्ठै पारी तार्ने। लट्ठा पनि अब थोरै मेन पावरले नै हामी तार्छौँ क्या, पारी थोरै मान्छे र टाइम पनि ज्यादा लाग्दैन। र आज हामी चाहिँ इन्जिनियरसँग सल्लाह गर्छ, इन्जिनियर साहबले भन्नुभयो तल पुलको केही त्यो नट बल्टु र त्यो एउटा सानो त्यो वेयर छ नि त्यो लिनु गएको छ र बाँकी हामी अब लट्ठा नै बिस्तार आज चाहिँ पारी तार्छौँ सर, त्यो प्लानिङ गरिरहेको छौँ अहिले चाहिँ। हजुर विशेष गरेर मिस्त्री स्पेसल त लट्ठा छ त मिस्त्रीलाई लाउनु भएन, मिस्त्रीको स्पेसली उनीहरूको आफ्नै काम हुन्छ नि त।
आज विशेष गरेर लट्ठाकै
त्यो मिस्त्री चाहिँ स्पेसली त्यो टावरको माथि चाहिँ ढलाइ हानिदिने, माथि पारीको त्यो साउथ नर्थपट्टिको होइन, बाँकी दुईजना मिस्त्री र उसको उहाँको हेल्पर दिएको दिइसकेको छौँ। बाँकी पुरै श्रमदाता चाहिँ लट्ठै पारी लाने, लट्ठै तुइनबाट पारी तान्ने प्लानिङ गरेको छौँ सर आज चाहिँ। हजुर सर हुन्छ, ल thank you sir, thank you.
हस् हुन्छ। ल सम्पूर्ण दर्शकबिन, आज विशेष गरेर काम चाहिँ तपाईँहरूलाई जानकारी गराउँ कि भर्खरै प्रसादजीले पनि गरिसक्नु भएको छ। यो तुइनबाट चाहिँ भएको जति पनि लट्ठा छन् ती लट्ठाहरूलाई चाहिँ पारिपट्टि लाने नै उहाँहरूको चाहिँ आज लक्ष्य छ, किनभने पारी लानुपर्ने नै रहेछ होइन, पारी लानुपर्ने रहेछ। त्यो जुन डेडम्यान राखिएको छ त्यो डेडम्यानमा चाहिँ लट्ठाको सबै मुठा चाहिँ त्यहाँ चाहिँ लगेर चाहिँ सेट गर्नुपर्ने रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि अरू काम गर्नुभन्दा पूर्व चाहिँ त्यो काम गर्नुपर्ने भएको हुनाले गर्दाखेरि लट्ठालाई चाहिँ यति बेला लाने कामको लागि चाहिँ उहाँहरूले तयारी गरिराख्नु भएको छ साथीहरू। वारिपट्टि दक्षिणपट्टि पनि यति बेला पिसिसी ढलाइ भइसकेको छ यो टावरको लागि भने, यो डेडम्यानको लागि पनि पछाडिपट्टि 3 लेयरमा रड हाल्ने काम भइसकेको छ। मैले तपाईँहरूलाई यो हिजै जानकारी गराइसकेको छु साथीहरू। जस्तो हिजो डेडम्यान पारिपट्टि राखियो होइन, अनि यो लट्ठालाई चाहिँ अहिले पारी लगिँदैछ। यो लट्ठा वारी नै थियो, यो वारी भएको लट्ठालाई यही डेडम्यानमा राख्न सकिँदैन थियो भन्ने कुरा प्राविधिक हिसाबमा के छ यो?
होइन, पारी लाने भन्ने नि छ दुई काम। ए त्यो डेडमेनको लागि त यो त फिक्स डेडमेन हो नि त। फेरि पारिपट्टि चाहिँ त्यो यस्तो त्यो ऊ त्यो यहाँ हाम्रो छ नि, यहाँ यो सरको यो सरको यस्तो देखाइदिन्छ, यो सरको यो इन्जार यता यता घुम्छ नि, त्यो जस्तो चाहिँ पारिपट्टि तान्नुपर्छ के।
ए हो, ए
त्यसको लागि त्यो फरक हो, यो फरक हो नि त। यता चाहिँ फिक्स हुन्छ।
पाइप राख्नु,
अनि यो पाइप, यो चाहिँ पाइप राख्ने, यो चाहिँ लट्ठा सम्झु नि, यता यता तन्काउने र घटाउने हाम्रो इन्जार हुँदैन,
यो पाइप हो फ्र्याक्चर।
ए
त्यो चाहिँ हो कि दर्शकवृन्दलाई बुझ्नुपर्ने चाहिँ।
इन्जनमा देखाइन्छ।
यो इन्जारै देखाइदिनु न अनि।
नमस्ते, सुप्रभात, गुड मर्निङ।
अँ ल भनिदिनु त हजुरले, अलिक बुझेनन् अरे।
कस्तो भन्दाखेरि यो चाहिँ हाम्रो यो ठाउँअनुसार अलग अलग ड्रइङहरू हुन्छ होइन।
त्यही हो कि त्यो पाइप किन ल्याएको भन्दै थियो होइन, हो त्यही पाइप।
यसमा चाहिँ हामीले उतापट्टि सोइलको डिजाइन राखेको छौँ भने यतापट्टि हामीले फ्र्याक्चर रकको डिजाइन राखेको हुनाले हामीले यहाँ चाहिँ एङ्करको हो, उतापट्टि एङ्करै हो नि त होइन। एङ्कर भनेको जोड्ने काम होइन। त्यो हुँदाखेरि हामीले उतापट्टिलाई डेडमेन भन्छौँ भने यतापट्टिलाई सेभ एङ्कर भन्छौँ होइन। अनि त्यो अगाडिको देखेको भागलाई टावर भन्छ, त्यहाँ चाहिँ हाम्रो लट्ठा बस्छ, त्यो हाम्रो स्ट्यान्ड जस्तो हो होइन।
सेभ एङ्कर।
त्यो पनि बलियो हुनुपर्छ। तर मैले नि यस्तो श्रममा काम गरेको छैन, ठेक्कामा पनि काम गरेँ, तर ठेक्कामा काम गर्दैन, किनकि ठेक्काहरूले चाहिँ भ्रष्ट गर्छन् होइन, हाल्नुपर्ने मालमेटेरियल हाल्दैनन्। त्यस कारणले गर्दा म एनजिओ मार्फत गराउँछु। एनजिओले गर्दाखेरि म के गर्छु भने पहिले नै सबै सामान रेडी पारेर अनि मात्र काम गराउँछु। यहाँ चाहिँ सबै श्रमदाता हुनुहुन्छ, उहाँलाई यस्तो गर उस्तो गर भन्नु मिल्दैन नि। त्यसले गर्दाखेरि अलिकति यो अलिकति समस्या नै छ होइन। त्यही पनि श्रमदाताहरू सबै जुट्नु भएको छ, खट्नु भएको छ होइन। उहाँहरूलाई मुरी मुरी धन्यवाद छ। अगाडिको टिमलाई पनि म धेरै सम्झन्छु, उहाँलाई म ढोक दिन्छु भन्छु होइन। आउने श्रमदाताहरूलाई पनि म welcome, स्वागत बिल्डिङमा होइन। यो सबै गिट्टीहरू यता छ, ओसार्नुपर्छ। अनि बालुवा खोलामा छ, बालुवा धोएर होइन माथि ओसार्नुपर्छ, पारी ओसार्नुपर्छ। गाह्रो छ कामहरू एकदम। यो अरू स्ट्रक्चरभन्दा यो झोलुङ्गे पुल चाहिँ अलिकति कडा नै छ, काम गर्न गाह्रो छ, एकदम सेफ्टी भएर काम गर्नुपर्छ होइन। अनि एकदम सुरक्षित, एकदम सेफ्टी भएर काम गर्नुपर्ने हुन्छ भन्छु म। अरू
नवीन सर नि, जस्तो हाम्रो यो लट्ठा चाहिँ वारी थियो, यो वारीकै यो सेफ एङ्कर भन्ने रहेछ यसलाई चाहिँ होइन, पछि पारीकोलाई डेडम्यान, यो सेफ एङ्करमा हामीले राख्न मिल्दैन थियो, यो लट्ठालाई चाहिँ पारी किन लगिराख्नु पर्ने भन्ने
पारेकोलाई डेडमेन पनि भन्छ नि। यो चाहिँ हाम्रो मैले भनिसकेँ पहिला पनि भने होइन, हाम्रो डिजाइनहरू डिकोनमा बाँडफाँड गरे हुन्छ, डिकोनहरू हेर्नुपर्छ। कुनै ठाउँमा ड्रम नि बन्छ होइन, हार्ड रकमा ड्रम बन्छ। यो चाहिँ हाम्रो फ्र्याक्चर रक हुनाले हामीले यसलाई चाहिँ सेमी एङ्करमा राखेको हो होइन।
यहाँ मिल्दैन, लट्ठालाई अहिले अलरेडी यहाँ सेट गर्न मिल्दैन।
यहाँ ड्रम बनाउनु मिल्दैन, मिल्दैन। त्यो अलग अलग जमिन र ठाउँ हेरेर मात्र त्यो हामीले डिजाइन गर्नुपर्छ क्या। त्यो हामीले पहिला पिट खने हुन्छ, पिट खनेर यो भित्र उ छ है, फ्र्याक्चर रक छ है भनेर हामीले थाहा पाउँछौँ। त्यो हामीले पढेको ज्ञान सिपलाई यहाँ प्रयोग गर्नुपर्छ।
ल हस् हस् हस्, धेरै धेरै धन्यवाद। ल साथीहरू, यति बेला चाहिँ नि आज चाहिँ विशेष गरेर लट्ठा नै तान्ने भन्ने खालको कुरा छ। लट्ठाको लागि चाहिँ नि यसरी उहाँहरूले तान्ने काम गरिराख्नु भएको छ। विशेष गरी यो लट्ठालाई चाहिँ नि यो तुइन राखिएको छ, यो तुइनबाट नै उहाँहरूले बिस्तारै बिस्तारै लिएर पारी पुर्याउने काम गरिराख्नु भएको छ।
पन्जा खोजेको पन्जै भेटाएन मैले त, हात त सकिएन भनेर भनेको। अनि फोन काटिदियो।
के प्रस्ताव आयो रे सर?
त्यसको नाम चाहिँ बासु ऐतवार
होइन यता छ नि, यताको डोरी कता पुग्यो हिजोको?
जस्तो। अनि म त कडा, अनि म आफू खट्ने गट्ने सबै।
होइन रातो सेतो डोरी।
अब मैले घर गएर फेरि मकै बुन्नुपर्छ।
अँ ए
हो,
उहाँ डोमो सर आउनु भएको छ, उहाँलाई सबै गरेर उहाँले पनि यो काम गर्नुभएको छ नि होइन।
अँ।
के गर्नुपर्छ अरे घरमा गएर?
घरमा गएर मकै बुन्नुपर्छ, सर्नुपर्छ, मकै गर्नुपर्छ नि, गोड्नुपर्छ।
मकै छर्नुपर्छ, गोड्नुपर्छ?
अनि गएर नभयो भने त खानु पऱ्यो नि।
होइन, मकै गोड्नुहुन्छ तपाईँ?
मकै गोड्छु, मकै लगाउँछु, हलो जोत्छु, ट्र्याक्टर छ अहिले त, अनि ट्र्याक्टर जोत्छु, हातभित्र रड छ, त्यति गर्दा नि यो निकाल्नुपर्छ होइन। म एक वर्षसम्म बेरोजगार, यो एक्सिडेन्टै भएर हो होइन।
रड छ यो के भएको खास?
अगाडि कुकुर थियो, कुकुरलाई पसाउँदाखेरि ठ्याक्क ह्यान्डब्रेक लगाएँ बाइकको, अनि आफै पसारियो क्या, कुकुरलाई बचाएँ।
अब यहाँ यो काम सकिएपछि घरमा गएर काम गर्नु छ।
घर गएर फेरि मकै लाउनुपर्छ, मकै लगाउनुपर्छ, त्यो गोड्नु।
कतिवटा गरामा छ?
मेरो गरा 10वटा गरा यता छ, अनि 3टा गरा उता छ होइन, अनि 2-3वटा यतापट्टि पनि छ होइन, छ, गर्नुपर्छ।
ठुल्ठुलै रहेछन्। हस् हस् हस्। ल इन्जिनियर साहब चाहिँ यहाँ काम सक्ने बित्तिकै घर जानुपर्ने भन्ने खालको कुरा छ भने अर्को कुरा चाहिँ हिजो चाहिँ ल ए हे बल्ल आएछ यो आयो है। आहा ल अझ यो तुइनलाई तान्नको लागि प्रयोग हुने तपाईँहरूले देख्न सक्नुहुनेछ। यो डोरी आएको छ, यो तुइनको लागि डोरी आयो। ल हेर्नुहोस् है साथीहरू, यति बेला यहाँ दिदीले फुकाउँदै फुकाउँदै जाँदै हुनुहुन्छ। यो चाहिँ तुइनको लागि भर्खरै मात्र यो तुइनको लागि आएको छ। ल गजब भयो है। अब चाहिँ ल साथीहरू, यति बेला वारीदेखि दोस्रो दिन दार्चुलाको झोलङ्गे पुलको लट्ठा लाने काम यति बेला धमाधम गरिराख्नु भएको छ। साथीहरू, तपाईँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ यति बेला निरन्तर दार्चुलाको पुल निर्माणको कामहरू एक एक गरेर पल पलको अपडेट मैले दिने प्रयास आज गरि नै रहेको छु। कति सके कति सकिनँ भन्ने कुरा पक्कै पनि तपाईँहरूले कमेन्ट मार्फत राखिदिनु होला पनि भन्न चाहन्छु है त। र यो आज दोस्रो दिन हो। तुइन मार्फत चाहिँ निकै नै हेभी लट्ठालाई चाहिँ नि उत्तरपट्टिको जगमा लिएर जाने काम हुँदैछ साथीहरू। अनि अर्को कुरा चाहिँ यति बेला यो तुइनमा प्रयोग गरिने जुन धागो छ, यो डोरी चाहिँ यति बेला यहाँ आइसकेको छ र त्यो डोरीलाई यति बेला सेट गर्ने काम गरिराख्नु भएको छ। यहाँ हेर्नुहोस् है ल, हाम्रो प्रसाद सर, हाम्रो इन्जिनियर साहब लगायतका श्रमदाताज्यूहरूले
सेन्टर लाइनको लागि हो।
सेन्टर लाइनको लागि।
उहाँहरूले चाहिँ
ओहो, यो पनि चाहिने हो?
यो चाहिँ पर मेजरिङको लागि हो।
हेर्नुहोस् है, यसरी चाहिँ उहाँहरूले तयारी गर्दै हुनुहुन्छ यहाँनिर।
ए मेजरिङको लागि है, पारीको लागि। ए सेट हो। ल साथीहरू, यति बेला अर्को सानो धागो पनि यति बेला यो चाहिँ विशेष गरेर पारी र वारी मेजरिङको लागि चाहिँ नि आवश्यक लेबलिङको लागि चाहिँ नि यो सानो चाहिँ हो। यो चाहिँ तुइनको लागि है साथीहरू।
सुरु भयो।
दर्शकवृन्द, यति बेला पारिपट्टि यो तुइनद्वारा
त्यो यो भयो।
चाहिँ यति बेला चाहिँ नि
ल है मासतिर आउनु है, उडाउँला है उडाउँला।
डबर सर,
पारिपट्टि
डबर सर,
लाने काम यति बेला धमाधम भइरहेको छ साथीहरू।
राजेश करण गरौँ
विशेष गरेर यो पारिपट्टि चाहिँ नि सामान पुर्याउनको लागि सुरुमा लाने काम हुँदैछ।
उसलाई डबर सरलाई
ल है यसरी चाहिँ
दर्शकवृन्द, यति बेला चाहिँ नि पहिलो बिहानको गयो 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 गयो। यस चुट्यो नि, ला चुट्यो,
गयो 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 पुग्यो।
यो नि चुट्यो त यस्तो यार।
कहाँ त्यहाँ अड्क्यो क्या यता?
होइन यहीँ चाहिँ। ओहो, डोरी नै चुट्यो त यार, कसरी चुट्यो यो?
त्यो डोरी खै कसरी फिजा तपाईँले? डोरी कसरी फिजाउनु भयो तपाईँहरूले?
डोरी चट्टै चुटिएको छ साथीहरू। यहाँ डोरी चुट्यो हो, के भयो यति बेला? यो तुइनको नयाँ डोरीलाई चाहिँ यहाँ प्रयोग गरिँदै थियो, तर बिहानै फेल भयो यो डोरी। के भयो यस्तो? अहिले भर्खरै मात्रै थोरै मिस्टेक के भयो भनेदेखि उतापट्टि खोलि नसकेको भन्ने खालको कुरा नसकेको कारणले गर्दाखेरि यति बेला बिचैमा
यसरी अब चाहिँ
चुडिन पुग्यो। फेरि भैया तेरिका
केही पनि नहुने गरी सकुशल पारी
त्यो बोरा निकाल्नु न छिटो, बोरा डाउन र बोरा डाउन।
पुग्नेछ।
लट्ठा लानको लागि यो खालको चाहिँ नि अहिले चाहिँ एक्सर्साइज भइरहेको छ है।
त्यो चट्टै अट्केन, त्यसरी उठाइराख्नु, समय राख्नु अहिले त्यो चट्टै छोड्ने टाइम।
रेडी,
ल ल है सकु ल एकदमै सफल भयो आज।
ल ल छोड्नु।
गयो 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 गयो, ल गयो गयो गयो।
ड्याम्बै ड्याम्बै ल पास भयो, पास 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 भयो है,
अघि त तपाईँहरूले छोड्नै भएको रहेछ नि त नि। पर डल्लो पऱ्यो, यो डोरी डल्लो परेको कारणले गर्दाखेरि चाहिँ पर नछोडेको कारणले गर्दाखेरि चुटिएको रहेछ।
पास भयो है।
यति बेला साथीहरूले काठा दुम्लीको पानी बोक्नु भएको छ, त्यो पानी यति बेला हामी खाँदैछौँ।
खाँदैछौँ ल, रहेनछ ल्याइनछ
बिहानै प्रचण्ड घाम लागिराखेको छ साथीहरू। काठा दुम्लीको पानी
काठा डुङ्गुङको पानी यस्तो रहेको छ।
काठे डुङडुङको पानी।
कस्तो छिस कराउँछ त यो त,
आयो आयो, बेस आउनु लाग्यो। हार्बरिङ बेस।
निकै चर्को पऱ्यो होइन?
हजुर।
यो उकालो छ नि त। बिस्तारै बिस्तारै ल।
यति बेला चाहिँ नि ल फाइनली चौरामा ल्याइ पुर्याउनु भएको छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
धारामा सहिलो।
ल फाइनली
फाइनल्ली क्याम्पमा आइपुग्यो है। अब
ल चौराको क्याम्पमा आइपुग्नु भएको छ है उहाँहरू। ल यति बेला बिसाउने काम हुँदैछ।
धारामा
डोको फेरि कस्तो थपक्क बस्दै रहेछ होइन?
यस्तो छ मालहरू, यो लिएर आउने हो अहिले चाहिँ।
ल
मजाले बस्ने डोको चाहिँ ठिक छ।
ठिक छ होइन?
हजुर
ल यसरी ल उहाँहरूले चाहिँ यसरी फाइनली हाम्रो क्याम्पमा चाहिँ उहाँहरू आइपुग्नु भएको छ साथीहरू, तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ।
ल तपाईँ पनि खाना खानु होला अब।
यति बेला रडकै गल बनाएर चाहिँ यो लट्ठा बाँध्नलाई चाहिँ प्रयोग गरिने यो बल्टु ल्याउने काम यति बेला गर्नुभएको छ। ल है आइपुग्यो, आइपुग्यो है।
आइपुग्यो। हजुर आइपुग्यो बेसमा। अब माथि फेरि हाम्रो हजुर
अब माथि पुग्नु पऱ्यो नि है। ए ल यति बेला यहाँबाट क्याम्पबाट यति बेला उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ साथीहरू। ल दर्शकबिन, हिजै पारिपट्टि एउटा लट्ठा चाहिँ यो तुइनको सहायताबाट पुर्याउने काम गरिसकिएको छ। पारिपट्टि त तपाईँहरूलाई लट्ठा कुन हिसाबले राखिएको छ अथवा कस्तो तरिकाले राखिएको छ त्यो त तपाईँहरूलाई देखाउन बाँकी नै छ। तर पारी पुर्याइसकिएको छ लट्ठा भनेदेखि वारी भने चाहिँ वारी चाहिँ यसरी चाहिँ पारी पुर्याइएको लट्ठाको टुप्पा चाहिँ यसरी उहाँहरूले चाहिँ नि रुखमा ल्याएर चाहिँ बान्नु भएको रहेछ साथी। हेर्नुहोस् है ल, यसरी चाहिँ रुखमा ल्याएर चाहिँ नि पुरा नट बोल्टु सहित चाहिँ नि बान्ने काम गर्नुभएको छ र पारी पुर्याउने काम पनि गरिसक्नु भएको। र अर्को कुरो साथीहरू, यति बेला यहाँ
यहाँ साइडमा राखौँ कि यहाँ हानिदिने?
भिज्छ।
सबभन्दा खालि वैयातमा होइन, बढी खायो भने डायरिया चल्छ नि।
आज त आज युज गर्ने हो यहाँ। आज
खोइ आज गर्ने के गर्ने हो नौ सर यो
मिस्त्री भयो भने क्या आज
मिस्त्री भएन नि, पारी नै लाने हो।
पारी लानु
अँ पारी नै
यति बेला दार्चुलाको पुल निर्माणको लागि चाहिने सिमेन्ट चाहिँ यसरी खच्चडले ल्याइरहेको अवस्था छ साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ।
ओह्रालोमा चाहिँ गाह्रो हुँदो रहेछ यिनीहरूको।
ओह्रालोको मुख हेर्छ, ओह्रालो तँ हेऱ्यो भने हो।
दर्शकवृन्द, यति बेला पारीबाट चाहिँ तुइनमा लट्ठा पठाउने काम भइरहेको छ। हिजो पहिलो दिन यो लट्ठा ल्याउन सफल उहाँहरू हुनुभएको छ भनेदेखि आज दोस्रो लट्ठालाई चाहिँ ल्याउनको लागि चाहिँ नि यति बेला
हामीले धुमधाम बन्द गरिरहेको अवस्था।
धुमधामका साथ यति बेला बल गरिराख्नु भएको छ। भर्खरै मात्रै यहाँ हाम्रो नवीन सरले चाहिँ
जय श्रमदान, जय माटो, जय देश।
यहाँ चमत्कार पनि देखाइराख्नु भएको थियो साथीहरू। अहिले चाहिँ यसरी पारीपट्टिबाट लट्ठा आइरहेको छ, यसरी पारीपट्टिबाट पठाउने काम भइरहेको छ है साथीहरू। ल
ल एउटा फोटो चाहिँ दौरो जाओस् है सर मेरो
ल
स्याउका चानाल्या बम्बई जाने रेलगाडीका पहिया टुटन लाग्या,
आवाजमा।
ल सौका भाषामा यो।
उता के भन्दैछ कान भन्नु
टुटन लाग्या। खासै त आउँदैन मलाई, नहाल्नु है भिडियो।
ल साथीहरू, यति बेला हेर्नुहोस् है, यहाँ हाम्रो सरले थोरै गीत गाउनु भएको छ भने यति बेला चाहिँ यहाँ जोरदार तान्ने काम भइरहेको छ साथीहरू। ओ my God, यो त पुरै न्वारनदेखि बल झिकेर तानिराख्नु भएको छ। ल न्वारनदेखि बल झिक्ने कहाँ तानिराख्नु भएको छ। ल फाइनल्ली आइपुग्नै आँटेको छ फाइनल्ली साथीहरू। ल हेर्नुहोस् है, यति बेला म दक्षिणपट्टिको उत्तरपट्टिको जगमा यति बेला म छु साथीहरू। र विशेष गरेर पारीबाट यसरी चाहिँ
त्यो बुढो अन्त म त गएँ त सर। मेन पावर
लट्ठालाई पठाउनु भएको छ भनेदेखि यति बेला यहाँ तान्ने काम हुँदैछ साथीहरू यहाँ। ल हेर्नुहोस्, आउन सकेन, यति नै सकिएन, मेन पावर पुगेन, मेन पावर पुगेको अवस्था छैन साथीहरू।
आउँछ होला।
ल यति बेला पारीबाट चाहिँ यसरी चाहिँ ल साथीहरू, यति बेला धुमधामका साथ तपाईँहरूले यति बेला देखिरहनु भएको छ, उत्तरपट्टिको भागमा छौँ भनेदेखि उहाँहरूले चाहिँ यो लट्ठालाई, दोस्रो लट्ठालाई तान्ने काम गरिराख्नु भएको छ साथीहरू यहाँ। तर मेन पावर भने अलिकति कम भएको कारणले गर्दाखेरि सकिएको छैन। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँसम्म आइसकेको छ यो लट्ठा चाहिँ। मेन पावर पुगेन। यति बेला उहाँहरूले मेन पावर बोलाइराख्नु भएको छ। यहाँ दुईजनाले नसकिने भयो भन्ने खालको कुरा छ साथीहरू। ल यति बेला माथिबाट मिस्त्री पनि आइराख्नु भएको छ, दुवैजना मिस्त्री। ल अब चाहिँ केही हुन्छ कि, अब केही हुन्छ कि? ल साथीहरू आयो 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 आयो, ल ल आयो आयो आयो। ल फाइनली यति बेला यो दोस्रो लट्ठा पनि आइसकेको छ साथीहरू। तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ। यसरी उहाँहरूले तान्ने काम गरिराख्नु भएको छ। पक्नु पक्नु पक्नु।
यो बाना।